नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। विभिन्न लेखकका विभिन्न कथाहरू वाचन गरेर सुनाउने क्रममा आज पनि म एउटा कथा लिएर उपस्थित भइसकेको छु। आज भने म एउटा लोककथा लिएर आएको छु। आज मैले वाचन गर्ने कथाको शीर्षक छ काेइरालाको कथा। आउनुस् अब सुरु गरौँ कथा काेइरालाको कथा। हिमालय पर्वत कुनै जमानामा वृन्दावन थियो। त्यतिखेर मानिसहरू भर्खर भर्खर खोरिया फाँडेर जग्गा आबाद गर्दै थिए। एउटा ठूलो ओडारमा 5 जना काेइराला भाइहरू बस्दथे। तिनीहरू तन्त्र विद्यामा निकै सिपालु थिए, तर आफ्नो जीविका भने चलाउँथे शिकार खेलेर। तिनीहरू बसेको ओडारको नाउँ थियो मङजिफु। एक दिनको कुरा हो, 5 जना भाइहरू शिकार खेल्न वनमा गए। दिनभरि जङ्गल डुलेर पनि त्यस दिन तिनीहरूले कुनै शिकार भेटाउन सकेनन्। तिनीहरू साह्रै गले र एउटा डाँडाका टुप्पामा गई बसे। त्यहाँ 5 जना भाइहरूले थोक्रोबाट काँड झिकेर पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशातर्फ एक एकपल्ट हाने। अरू बाँकी काँडहरू भुइँमा गाडेर जोखना हेर्न लागे। तिनीहरूले भन्ठाने, जताबाट हरियो झिँगा उडेर आई यी भुइँमा गाडेका काँडहरूमा बस्दछ, उतैतिर शिकार भेटिनेछ। यस्तो विश्वास लिएर तिनीहरू कहिले हरियो झिँगा आउला र शिकार खेल्न जाउँला भनेर जोखना हेर्न लागे। घाम डाँडामा बस्न लाग्यो, तर हरियो झिँगा कतैबाट पनि आएन। पछि तिनीहरू खिन्न भएर उठे र घरतिर फिरे। दिनभरि हिँडेका र गलेका, त्यसमाथि झन भोकले सताउँदा त उनीहरू हुइए परे। उनीहरूका आँखाले तोरीका फूल देख्न थाले। उनीहरू बिस्तारै बिस्तारै हिँडिरहेका थिए। रिमरिम रिमरिमतिर तिनीहरू एउटा आलो चिहानको नजिकै आइपुगे। त्यसमा भर्खरै मुर्दा गाडिएको रहेछ, गलिसकेको थिएन। त्यो थाहा पाएर भोकले चुर भएको जेठो दाइले भन्यो, भोकले मर्नुभन्दा हामी मुर्दा नै खाएर भए पनि प्राण जोगाउँ। माहिलोले गाली गर्यो, धत, मानिसहरू मान्छे खाने भनेर घृणा गर्छन्। साइलोले भन्यो, घाम डुबिसक्यो, यस्तो रिमरिममा पनि कसले देख्छ र? भोकले मर्नुभन्दा त मुर्दै भए पनि खाएर बाँच्नु बेस। आखिर शिकार पनि त एउटा मुर्दा नै हो। आज पशुको शिकार पाइएन, तसर्थ यस मुर्दालाई शिकार बनाऊ, शिकार सम्झेर खाउँ। काहिलोले त्यस कुराको समर्थन गर्यो, ठिक हो, आजको शिकार यही भयो, सबै मिलेर चिहान खनौँ र मुर्दा खाउँ। बरु घरमा एक चोक्टा पनि नलाने र साथै यो मुर्दा खाएको पनि कसैले कसैलाई नभन्ने। जसले भन्छ ऊ लगत्तै मान्छेको जुनीबाट रुखका जुनीमा जाने भनी बाचाबन्धन गरौँ। कान्छोले भन्यो, आज बल्ल तल्ल भेटेको यो शिकार पनि खाएनौँ भने हामी भोकले बाटैमा मर्नेछौँ। तिमीहरूले नखाए पनि म त नखाई छोड्दिनँ। यति भनेर ऊ भकाभक चिहान खन्न थाल्यो। कान्छो भाइको यस्तो चाला देखेर सबै दाजुहरू पनि उसलाई सघाउन पुगे। सबैजनाले मिलेर अँध्यारोमा छामछाम छुमछुम गर्दै चिहान खनेर मुर्दालाई पाखामा निकाले र मासु काट्न थाले। त्यस मौकामा जेठो दाइले भन्यो, ए भाइ हो, काइलोले भनेको कुरा ठिक हो, खानालाई सबै मिलेर खाउँ, तर घरमा एक चोक्टा पनि नलगाउँ। कहिल्यै कसैले कसैलाई पनि यो घटना नभन्ने। जसले लैजाला वा भन्ला उसले तुरुन्तै मर्नु पर्ला वा मानिसको जुनी छोडी रुख हुनु पर्ला। लौ हुन्छ भनेर सबैले बाचाबन्धन गरे। त्यति बेलासम्म झमक्क रात परिसकेको थियो। चारैतिर अँध्यारो भइसकेको थियो। एकजनाले खाएको अर्कोले देख्दैनथ्यो। सबैले मुर्दाको मासु खाए र रहल पहल हाड मासु फेरि पुरिदिए। भोकका सुरमा कान्छो चाहिँ भाइलाई मुर्दाको मासु साह्रै मिठो लागेछ। ऊ आफ्नी स्वास्नीलाई औधी प्रेम गर्थ्यो। जहिले पनि आफूलाई मिठो लागेको चिज अलिकति भए पनि आफ्नी प्यारी पत्नीलाई लगिदिने उसको बानी थियो। अँध्यारोमा उसले मुर्दाको मासु सानो एक चोक्टा लुकाएर आफ्नी पत्नीलाई लगिदियो। त्यो कसैले पनि चाल पाएन। तिनीहरू घर पुग्दा आधा रात भइसकेको थियो। जहान बालबच्चा सबै सुतिसकेका थिए। तिनीहरू पनि घर पुग्ने बित्तिकै घुप्ला घुप्लुक्क सुतिहाले। सबैजना निदाएको पक्का भएपछि कान्छो भाइले स्वास्नीलाई कोट्याएर बिउझायो। खस्याक खुसुक्क साउती गर्दै उसले त्यो मुर्दाको मासुको सानो चोक्टा स्वास्नीका मुखमा हालिदियो र भन्यो, यो आजको शिकार हो, घरमा नल्याउनु भन्ने सबै दाजुहरूको सल्लाह थियो, तर तिम्रो मायाले गर्दा मैले तिमीलाई मात्र सानो चोक्टा ल्याएको हुँ। खाएर चुपचाप सुत्नु, कहिल्यै कसैलाई पनि नभन्नु।
यति भनेर ऊ निदाइहाल्यो। स्वास्नी चाहिँले मासुको चोक्टा चपाउन थाली। उसलाई साह्रै स्वाद लाग्यो। फेरि खाउँ खाउँ जस्तो लाग्न थाल्यो। त्यसका लागि उसले लोग्नेलाई बिउझाउन खोजी, तर अनेक कोसिस गर्दा पनि ऊ बिउझेन। अघि मुर्दा काटकुट गर्दा कसो कसो गरी अँध्यारोमा मुर्दाको मासुको गन्ध कान्छो भाइको घुच्चुकमा लागेको रहेछ। उसकी स्वास्नीले अँध्यारोमा लोग्नेको मुख सुँघ्ने इच्छा गरी। उसले निदाएको लोग्नेको मुख आफूपट्टि फर्काएर सास लिँदा उसले उसको नाकमा लोग्नेको घुच्चुकबाट अघि खाएको मासुको गन्ध पर्यो। स्वाद त यहाँ पो रहेछ भनी उसले झट्टपट्ट लोग्नेको घुच्चुकमा दाँत गाडी र रगत पिइहाली। लोग्ने बिचरो त्यसैले गर्दा मर्यो। भोलिपल्ट बिहान भएपछि सबैजना उठे, तर कान्छो उठेन। के भएछ भनेर खोज तलास गर्दा कान्छो त मरिसकेको रहेछ भन्ने सबैलाई थाहा भयो। के कारणले उसको मृत्यु भएको रहेछ भन्ने हल्लीखल्ली हुन थाल्यो। कान्छे बुहारीलाई भने आफूले गरेको दोषमा आफै डर र शर्म लाग्न थाल्यो। ऊ कसैको मासु आउन सामु आउन सकिन, तर लुकेर मात्रै के गरोस् बिचरी। उसले झट्टपट्ट बाबियो काटेर घरमा ल्याई र तान्त्रिक मन्त्र जप गरेर बाबियो आफ्ना दुवै कुइनाहरूमा बाँधी अनि कोइराला पक्षीको रूप लिएर ऊ जङ्गलतिर हुर्र उडेर गई। यस्तो देखेर माहिलो भाइले भन्यो, कान्छाले हिजो बाचाबन्धन तोडेर शिकार घरमा ल्याएछ र त्यसैले उसको मृत्यु भएको रहेछ। माहिलाले यति भनेकै मात्र के थियो, कान्छाको लास पनि त्यसै ठाउँमा तुरुन्तै एउटा वृक्ष भएर खडा भयो। त्यसैलाई आजकल कोइरालाको रुख भन्दछन्। धन्यवाद।